दर्शकहरू, अहिले हामी सेवा डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। यो अनामनगरमा स्थित छ। विशेष गरेर कुलुङ भाषाको पोम्लालुङ एल्बमको रेकर्डिङ कार्य भइरहेको छ। शब्द र सङ्गीत अजय अलङ्कारको रहेको छ भने यसलाई एरेन्ज गर्नुभएको छ क्षितिज कुलुङले।
Soto jim pomlalung, pirmum so pomlalung, kulung todimi, sarangga pomlalung, kulung jatimi, ngalapsa pomlalung, kulung todimi, sarangga pomlalung, kulung jatimi, ngalapsa pomlalung.
Kulung जातिको संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, गीत सङ्गीतको माध्यमबाट यसलाई जीवित राख्नुपर्छ भनेर अगाडि बढ्ने एउटा युवा व्यक्तित्व, गायक, सङ्गीतकार अजय कुलुङको यो गीत रेकर्डिङ कार्य भइरहेको छ। गायिका आभा मुकारुङ र मिलना राईको फिमेल भोकल रहेको छ भने मेल भोकलमा अजय अलङ्कार स्वयंकै रहेको छ, राजेन्द्र केरुङ र क्षितिज कुलुङको आवाज रहेको छ।
108वटा पाछा थर हामी छौँ कुलुङ जातिभित्र। 108वटा जुन थर पाछा मरिसकेपछि सबैलाई चाहिँ पठाउने ठाउँ भनेको चाहिँ एउटा पोम्लालुङ हो।
125 जाति र 123 भाषाहरूमध्येको किराँत कुलुङ भाषा पनि एक हो। तसर्थ यो भाषाले पनि अझै सशक्त रूपले अगाडि बढाउनको निमित्त गीत सङ्गीतको मार्फत अगाडि बढाउने जमर्को गरिरहनु भएको छ। अझ यसरी नै गीत सङ्गीतप्रति उहाँको लगाव बढिरहोस्, उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
पोम्लालुङ भनेको चाहिँ एउटा कुलुङ जातिहरू हो। मरेपछि आफ्नो मृत आत्मालाई जस पठाउने ठाउँलाई चाहिँ पोम्लालुङ भनेको एउटा ढुङ्गा, लुङ भनेको चाहिँ ढुङ्गा रहेछ। यस्तै बारेमा गाइएको छ आज।
पुग्ने ठाउँ भनेको एउटै हो होइन भन्ने टाइपको, जे होस् आफ्नो संस्कार संस्कृतिलाई सम्झिने, पितृपुर्खालाई सम्झिने, सम्झेको गीत चाहिँ बारेमा लेख्नुभएको गीत चाहिँ हामीले गायौँ। एकदमै खुसी लागेको छ। अब यसरी आफ्नो भाषा संस्कृतिलाई गीत सङ्गीत मार्फत जोगाउने काम गरिराख्नु भएको छ अजय अलङ्कार भाइले। एकदमै खुसी लाग्छ। त्यसमा हामी पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ।